बालेन सरकारको स्वर्णिम बजेट। जेनजी विद्रोह पछिको नेपाल, जनताको अपेक्षा। मात्र मेरो लगानीमा।
नमस्कार। जेनजी आन्दोलन पछाडिको सरकार र अहिले बनेको बहुमतको सरकार, बालेन सरकारको स्वर्णिम बजेट अब निकट भविष्यमा वा भनौँ चाँडै आउँदैछ र यसैसँग सम्बन्धित रहेर हामीले श्रृङ्खलाबद्ध कार्यक्रमहरू गरिराखेका छौँ र त्यस अन्तर्गत विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। अगाडि तपाईँले हेर्नुभयो, व्यावसायिक क्षेत्रबाट हामीले कुराकानी गऱ्यौँ भने यतापट्टि करको क्षेत्रबाट पनि कुराकानी गऱ्यौँ र आज हामी पूँजी बजार, यसै गरी ब्याङ्किङ क्षेत्र, योसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्डको पूर्व अध्यक्ष भन्नुहोस् वा नेपाल स्टक एक्सचेन्जको पूर्व प्रमुख कार्यकारी अधिकृत भन्नुहोस्, उहाँले चाहिँ आइएमएफमा पनि काम गर्नुभएको छ, नेपाल राष्ट्र ब्याङ्कको पनि अनुभव छ, धेरै कुरामा उहाँले अनुभव प्राप्त गर्नुभएको छ। हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रेवत बहादुर कार्की। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ, नमस्कार।
ए, धन्यवाद।
सबभन्दा पहिले चाहिँ आज म के प्रश्न गर्छु भने 2062-63मा तपाईँ जतिखेर नेपाल स्टक एक्सचेन्जको प्रबन्धक वा सिइओ जे भनौँ हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले ओपन क्राइस सिस्टममा भएको त्यो सेयर कारोबारलाई सेमी अटोमेटेड या ब्रोकरसम्म तपाईँले लानुभयो र आज भलै त्यो अनलाइनमा परिणत भएको छ।
हजुर।
त्यतिखेर कारोबार हुने इन्स्ट्रुमेन्ट्सहरू र आज कारोबार हुने इन्स्ट्रुमेन्ट्सहरू 20 वर्ष भयो है यो अवधि।
हो, हजुर।
केही चेन्ज देख्नु भएको छ?
हो, होइन, यस्तो हो।
किन यो जहाँ थियो त्यही छ, एउटा परिवर्तन भएको भनेको ओपनबाट यता अनलाइन
होइन, त्यो चाहिँ के भने त्यस्तो हिसाबको चाहिँ होइन, इन्स्ट्रुमेन्टहरूको हिसाबमा केही कम हो, तर त्यस बेलाको र अहिलेको जमिन आसमानको फरक भइसक्यो। अब त्यस बेला भनौँ न तपाईँ सबै गरेर 100वटा पूँजी बजारका मार्केट पार्टिसिपेन्ट थियो होला नि, अब अहिले 775वटा भइसक्यो होइन। तपाईँ त्यहाँ हेर्नुहोस् त कति खालकोहरू आएको छ। अब यो म्युचुअल फन्डदेखि लिएर तपाईँको इभन अहिले पुँजी बजारमा सबभन्दा लेटेस्ट ऊ चाहिँ इन्डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ उसमा जो चाहिँ प्राइभेट इक्विटी भेन्चर फन्डवालाहरू त्यो पनि सुरुवात गरियो नि त होइन।
PVC वालाहरू।
त्यो भनेको अहिलेको लेटेस्ट हो होइन, त्यसमा एकदम लेटेस्ट हो। तर के भने त्यसै अनुसार चाहिँ जस्तो अब डेरिभेटिभ मार्केट जस्तो अब इन्डेक्सलाई नै डेरिभेटिभ गर्ने कुराहरू र कति कुराहरू मात्रै अलिकति नभएको, नभएदेखि त त्यो अनलाइन मात्रै होइन कि तपाईँको होल त अब भनौँ न मार्केट स्ट्रक्चरदेखि लिएर धितोपत्र बोर्डको क्षमता हेर्नुहोस्, 22-23जना स्टाफ थियो, अहिले झन्डै 100जना जस्तो, सबै कानुनदेखि लिएर सबै ऊ। अब स्टक पनि पहिले अब त्यो सीमित उसमा चाहिँ लेस क्वालिफाइड मान्छेहरू एसएलसी आइए बिए थियो भने अब अहिले त्यसमा चाहिँ एक्सपर्टहरू राखेर सिडिएसको स्थापना भनौँ न सबै हिसाबले र के अरे आइएसको धितो नेपाल सदस्यतादेखि लिएर धेरै चिजमा चाहिँ हामी चाहिँ मलाई लाग्छ साउथ एसियामा अग्रपङ्क्तिमै आइसक्यौँ होइन उसमा चाहिँ। तर अझै पनि केही कुराहरू अब समस्याहरू ऊहरू अब र अर्को कारोबारकै हिसाबले हेर्नु न, त्यस बेला अब उ गर्दाखेरि 8-10 लाख हुन्थ्यो, पछि त्यसलाई ट्रेडिङ अटोमेसन गरेर 10-20 करोडसम्म भयो। अब अनि पछि चाहिँ तपाईँ जो ट्रेडिङ यो T+3 चाहिँ म धितोपत्र बोर्डमा गइसके जुन गरियो त्यो गरे पछाडि त अब 2 खरब पनि नाग्यो होइन। पछि हुँदा हुँदा मैले 5 खरबभन्दा अब कारोबार हुन्छ भन्दाखेरि त्यस बेला चाहिँ धेरैजना हाँसे होइन। तर अब अहिले 32 अरबसम्म पुग्नु जिडिपीको गर्ने भन्ने भने त ठुलो ठुलो एउटा चाहिँ
मार्केट साइज पनि ठुलो भयो, पार्टिसिपेटहरू पनि बढे, त्यसै गरी अब त्यस अनुसार चाहिँ प्रडक्ट चाहिँ
त्यसैमा के भन्छ भने त्यसमा खास गरेर चाहिँ परिमाणात्मक र गुणात्मक दुइटै हिसाबबाट चाहिँ विकास हुनुपर्छ। यो चाहिँ परिमाणात्मक र विकास दुइटै हिसाबमा भएको छ। खालि यो प्रोडक्टहरूमा चाहिँ अझै पनि जुन आउनुपर्ने ऊहरू जस्तो भनौँ न यो डेरिभेटिभ मार्केटको चाहिँ सुरुवात भनौँ न त्यो धेरैचोटि प्रयास गर्दाखेरि पनि अब स्टकको क्षमता इत्यादि त्यो सरकारी छ नि त मेन कुरो। त्यो सबभन्दा ठुलो कुरो के हो भने स्टक एक्सचेन्ज त्यो सरकारी हुनु हुँदैन। सरकारी भएपछि अब त्यो धेरैले चाहिँ ए अहिले still you have the government stock exchange भन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ छुट्टै समस्याहरू छन्, धितोपत्रले नियमन गर्न नसक्ने इत्यादि इत्यादिले गर्दाखेरि इभन डेरिभेटिभ पनि चलाउन हामीले चाहिँ यो पनि यसरी चलाउन सक्ने भनेर सबै अध्ययन गरेर पनि दिएको हो।
त्यस्तै अरू चिज पनि उयो गर्न सकिन्छ। जस्तो अब यो जस्तो अहिले चाहिँ पुरा डिम्याट गर्ने गरिएको छ होइन, तर के भने केही मान्छेहरू जो चाहिँ आफ्नो सर्टिफिकेट चाहिँ डिम्याट गराउन चाहँदैन त्यस्तोलाई पनि भनौँ न 400-500 सेयरसम्म अथवा 300सम्म सेयर चाहिँ सिधै त्यहाँ गएर त्यो बेच्न पाउने अनि त्यसले चाहिँ डिम्याटमा लैजाने यस्तो यस्तो किसिमको हामीले कार्यक्रम कति राखेर गऱ्यो, तर त्यो हुन सकेको छैन। त्यसैले त्यो सबभन्दा ठुलो समस्या त्यो चाहिँ अहिले पनि सरकारी क्षेत्र, सरकारी स्टक एक्सचेन्ज छ, यता अर्को नियमन निकायको प्रभुत्व छ, अब धितोपत्र बोर्डमा ऐन अनुसार प्रतिनिधि जान्छ। तर यहाँ त अब रेगुलेटर भइसकेपछि यो यसमा त बस्न मिल्दैन नि, तर अझै पनि त्यो त्यस बेलादेखि अहिलेसम्म दुई दुईवटा सञ्चालक पठाइरहेको छ। यस्ता खालका इन्कन्सिस्टेन्सीहरूले गर्दाखेरि पनि त्यो चाहिँ भएको हो भन्न खोजेको मैले।
भनेपछि यो हाम्रो चाहिँ अहिले यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि त्यो सरकारी भएकै कारणले गर्दाखेरि चाहिँ हामी त्यसतर्फ जान नसकेको हो, त्यसको प्रमुख कारण कि हामी यो अहिलेको बजारको अवस्था अनुसार हामीले त्यो ठाउँमा चाहिँ जान उपयुक्त छैन भनेर हो।
त्यसको लिड स्टक एक्सचेन्जले गर्ने हो क्या, त्यो नयाँ प्रोडक्टहरू ल्याउने, जबकि हामीले त निर्देशनै दिएर यसरी यसरी गर्न सकिन्छ भनेर। जस्तो अहिले यही भनौँ न जो स्टक छ नि डेरिभेटिभ भनेर त तपाईँ अब अहिले भनौँ न अहिले यो बेला चाहिँ ल म स्ट्यान्डर्ड चार्टरको चाहिँ वैशाखमा यो रेटमा किन्छु भनेर तपाईँ चाहिँ किनबेच हुनु, that is the derivative होइन। फ्युचर मार्केटलाई अहिले ल्याएर कारोबार गर्ने होइन।
फ्युचर मार्केट हो।
जस्तो पहिले हामी धान सान अब असार साउनमा रोप्यो भने अब त्यो पछि फलेपछि यतिको प्राइसमा दिने भने जस्तै त हो नि। हो त्यस्तो मार्केट पनि डेभलप गर्नु पर्नेमा यहाँ त के भने अब सबै ऐन कानुन ल्याएर सारा चिज हुँदाखेरि पनि अब अर्को यो उसको चाहिँ जुन कमोडिटी डेरिभेटिभ छ नि त त्यो पनि चाहिँ सुरु हुन सकेन नि त, त्यो पनि सरकारी हस्तक्षेपले गर्दाखेरि सबै चिज गरिसकेको ऐन कानुन हामीले सबै ऐन त्यो नियमावली जम्मै 10 महिना सबै लिएर आएर गर्दाखेरि पनि अब यस्तो सरकारी हस्तक्षेप उयोहरू एकदम धेरै छ क्या। अनि यो स्टक एक्सचेन्ज धितोपत्र बोर्डको भन्दा पहिलो कुरो सरकारले दिएको निर्देशन पालना गर्नुपर्छ त्यो सरकारी इन्टिटीको हिसाबले। त्यसले गर्दाखेरि अनि त्यहाँ चाहिँ समस्या छ, जसले गर्दाखेरि हामीले चाहिँ पूर्ण त्यसलाई चाहिँ आधुनिकीकरण भनौँ अथवा जुन तपाईँले अहिले यो सबै चाहिँ आउनु सकेन भन्ने कुरा चाहिँ त्यहाँ छ। अब धितोपत्र बोर्डले आफैले गर्नु त होइन नि त, त्यो त that should be done through the stock exchange. जुन जुन कुरो हामीले चाहिँ निर्देशन पनि दियौँ यसरी यसरी भन्यो अनि गर्न सक्ने त हामीले गरिहाल्यौँ होइन। जस्तो T+3 त्यो यो सेमी अटोमेसनमा कति वर्षमा चाहिँ त्यहाँ समस्या भएको थियो, के अरे पुरा गर्न सकिरहेको थिएन, त्यहाँ त कसैको भेस्टेड इन्ट्रेस्ट यस्तो यस्तो क्या। त्यसले गर्दाखेरि
जस्तो अब कुरा गरौँ, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सरकार बनेको छ, उसले बाचापत्रमा त त्यहाँ आर्थिक क्षेत्रमा पूँजी बजारको विषयलाई त निकै ठुलो लामो दुईटा बुँदामै समेटेको छ। पछिल्लो समय प्रतिबद्धता पत्रमा पनि समेटियो, नीति तथा कार्यक्रमहरूमा पनि आयो। र यो हिसाबले हेर्दाखेरि यो सरकारले चाहिँ पूँजी बजारलाई हेर्ने दृष्टिकोण कस्तो राखेको छ, तपाईँको अनुभवमा चाहिँ के देखिन्छ?
यो के छ भन्नुहुन्छ भने यहाँ विगतमा चाहिँ के भएको छ त भनेदेखि अब उदार नीति ल्याउने नेपाली काङ्ग्रेस होइन, त्यस अनुसार अब 51सम्म त स्थिर थियो, तर त्यस पछाडि चाहिँ धेरै विचलन आयो। र खास गरेर अब यो वामपन्थीहरूको चाहिँ के भने उदार नीतिको प्रयोग चाहिँ गर्ने तर त्यसलाई समर्थन नगर्ने, अनि त्यसले गर्दाखेरि लगानीकर्ताहरू इभन पुँजी बजारकै लगानीकर्ताहरू र यो अर्को समष्टिगत लगानीकर्ताहरू वास्तविक त्यसमा चाहिँ विश्वस्त हुन सकिरहेका थिएनन्। तर अहिले चाहिँ सिचुएसन यस्तो छ कि अब सरकारमा हुने पनि गैर वामपन्थी अथवा डेमोक्रेटिक सरकार, अब प्रतिपक्ष नै डेमोक्रेटिक, यसले गर्दा र एउटा त्यो दोस्रो अब अहिलेको प्रधानमन्त्री चाहिँ जुन सुशासनमा भनौँ न हिमायती हुनुहुन्छ, उहाँ सुशासन हिमायती, अर्को उदार नीतिको हिमायती, अनि त्यो दुइटाको कम्बिनेसनले गर्दाखेरि त अब अहिले नभए कहिले हुने भन्ने चाहिँ छ। तर समस्या के छ त भनेदेखि अहिले मुलुक ग्रे लिस्टमा छ र अनि यता चाहिँ सरकार सञ्चालनमा भर्खर भर्खर गइरहेको अब गृह र भनौँ न अर्थको तालमेल नमिलेको जस्तो होइन। जस्तो उदाहरणको लागि अब कुनै पनि व्यापारीलाई हामी चाहिँ थुनछेक गर्दैनौँ, त्यसमा चाहिँ आर्थिक जरिवानाको मार्फत मात्रै हुन्छ भन्ने हिसाब त्यो अब जुन किसिमको अहिले थुनछेक भइरहेछ त्यसले त अहिले टेरोराइज गरेको छ नि त एउटा होइन। र अहिलेका केही घटनाहरू जस्तो यो भट्टलाई समातेपछि त्यसैमा व्यापारिक ग्रुपहरू शेखर गोल्छा जस्तो हो पनि परे होइन उसमा चाहिँ, तर त्यो समातेरै गर्नुपर्छ भन्ने कुरो नै हो क्या वास्तव त्यो हिसाब त्यो नगरिकन। अनि त्यसले गर्दाखेरि के भने अहिले चाहिँ एक किसिमको चाहिँ अलिकति अझै पनि के हो, सरकारी नीति त चाल्दैछ, यता सुशासनमा उ गरेको छ। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ एकातिर करेक्सन जस्तो पनि भइरहेछ, करेक्सन सक पनि भइरहेछ होइन। तर करेक्सन पछाडि पनि नीतिगत स्थिरता अझै के हुने हो कि अरू कसैले खेल्न पाउने हो कि अथवा यहाँ ऊहरू भने जस्तो हिसाबबाट अलिकति अहिले वेट एन्ड सी अथवा यो बजेटको लागि हेरिरहने ऊ खालको स्थिति चाहिँ वास्तव त्यो निर्धक्क भइसकेको अवस्था चाहिँ छैन।
भनेपछि कन्फ्युजनमा छन् लगानीकर्ता भन्ने बुझ्यो।
लगानीकर्ता कन्फ्युजन छन्, तर एउटा कुरा चाहिँ निश्चित छ कि पूँजी बजार भनौँ न, अब पूँजी बजार भनेको कस्तो भने सुरु सुरुको विकासको उसमा चाहिँ ब्याङ्क अग्रपङ्क्ति आउँछ। जस्तो यहाँ 94मा ब्याङ्क र यो त सँगसँगै नै सुरु भयो, तर अब ब्याङ्क चाहिँ त्यस बेला विकासको पूर्वाधार भन्ने हिसाबमा चाहिँ सुरु गरेर भयो। तर 50 सालमा जब नियमन निकाय उदार नीति लागू भएपछि अनि यो चाहिँ साइड बाई साइड बढ्यो। अब अहिले त पूँजी बजार भनेको त एउटा अर्थतन्त्रको अभिन्न अङ्ग भइसक्यो होइन, अर्थतन्त्रको ऐना। अब यत्रो भनौँ न करिब 15-16 खरब त पुँजी परिचालन गरेछ यसले होइन, विभिन्न ऊ मार्फत अथवा सेयर पार्टिसिपेसन, अरू विभिन्न हिसाब ऋणपत्र इत्यादि।
अनि
अनि त्यसले गर्दाखेरि अब त्यो अभिन्न अङ्ग भइसक्यो। त्यसले बाहिर जाँदाखेरि के छ नेपालको अवस्था भनौँ भने हाम्रो ऊ चाहिँ बढिरहेको छ भन्ने। अनि यहाँ चाहिँ अलिकति एक त यो बजार करेक्सन हुने पनि यहाँ अब हाम्रै अब भनौँ न अलिकति हल्लाको हिसाबमा जाने, अलिकति ऊहरू लगानीकर्ताले पर्याप्त होमवर्क नगर्ने, अरू केही त्यस्तै विशेष स्वार्थ ग्रुपहरूको हाबी त्यो यता चाहिँ अब नियमन निकायमा त्यस्तै गरेर नेतृत्वहरूको पनि फेरबदल होइन, र सरकारले पनि बारम्बार अब हस्तक्षेप गर्ने। पहिले त अब 8 पासे मन्त्री पनि थिए होइन, नबुझेका मन्त्रीहरू पनि थिए, र कति हिसाबले गर्दाखेरि यो चाहिँ धेरै उहरू भइरहेको। तर अब चाहिँ अब नयाँ नेतृत्व पनि ल्याउँदैछ, त्यो हिसाबमा अब अहिलेको उसबाट चाहिँ मतलब यो बजारले त विकास गर्ने बाहेक त अर्को उपाय छैन। यो त this is the best माध्यम पनि हो र यो उपयुक्त अवसर पनि हो। तर के भने यो नीतिगत करेक्सनहरू जस्तो अस्ति अब यो भट्टराईसहित मुद्दा हाल्दाखेरि शेखर गोल्छासहित कति ठुलो समूह परेको छ नि त होइन। अनि फेरि त्यहाँ त कति त के भने अब सेयर कारोबार भएको छ, पेमेन्टै भएको छैन भनौँ न। त्यसमा चाहिँ नियमको नि कमजोरी भयो होइन, अथवा जसले जुन बिचौलियाले नियुक्ति गर्ने ऊ गराए तिनै मान्छेहरूबाट गइरहेको होइन, स्टक एक्सचेन्ज पनि ऊ नभएको, धितोपत्र बोर्ड पनि केही गर्न सकेको, अब यस्तो खालको हो अलिकति अवस्था चाहिँ भएर पनि यो भएको। तर यसले अन्ततोगत्वा चाहिँ यसले अब यसमा अब त्यो खालको बिचौलिया उसुको चाहिँ अब र नीतिगत अन्यलता नभएको हुँदाखेरि अब यसले चाहिँ विकास चाहिँ गर्छ, तर केही समय चाहिँ लाग्छ भन्ने मलाई लाग्छ।
जस्तो कि अब अर्थमन्त्रीले पछिल्लो समय चाहिँ अब आउने समय 100 बिलियन्सको चाहिँ इकोनोमी भनेर भनिरहनु भएको छ। 100 बिलियन्सको इकोनोमी भनिरहँदाखेरि त्यो त्यहाँ पूँजी बजारको हिस्सा चाहिँ कति कति कस्तो हुन्छ त्यो?
होइन, त्यो के हो भने अब पूँजी बजारको हिसाबले त अहिले नै जिडिपी बराबर मार्केट क्यापिटलाइजेसन भइसक्यो होइन, हुन्छ।
अनि त्यहाँ भूमिका चाहिँ उसको
तर के छ भने विकास गर्ने मेजर साधन परिचालन गर्ने यही हो नि। अब तपाईँ लगानीकर्ताहरू जस्तो अहिले भनौँ न उसको हिसाबले पहिले रियल सेक्टर आउँदै आउँदैन थियो, अब अहिले 52/3 यही ब्याङ्क वित्तीय संस्था थियो, अब अहिले चाहिँ करिब 2/3 रियल सेक्टर हुन्छ। नीतिगत रूपले तपाईँले अहिले परिवर्तन धेरै ठुलो परिवर्तन भएको छ। हेर्नुहोस् त हाइड्रोदेखि लिएर अब अहिले तपाईँहरूको मिडियामै आउनु सक्छ, ए तपाईँ के मेरो मेरो लगानीलाई नै तपाईँले ल्याउन सक्नुहुन्छ, त्यो खालको छ नि त्यो उसमा होइन।
मेरो
त्यसैले यस्तो किसिमको चाहिँ भइरहेको छ। त्यसैले अब यसमा चाहिँ उसको रोल के भन्दा नि यसको त यसमा ठुलो भूमिका हुन्छ। त्यो निजी क्षेत्र विश्वास गरेपछि त्यो जाने माध्यम चाहिँ पूँजी बजारै हो होइन। उसले कम्पनी खोल्छ, पर्याप्त साधन हुँदैन, यो अनि यसमा ऋण लिन्छ अथवा चाहिँ आइपिओमा गएर गर्छ होइन। अब अहिले त अब त्यहाँ चाहिँ 60 अरबको आइपिओ चाहिँ पाइपलाइनमा छ भने चाहिँ अब नियमन निकाय के हेरिरहेछ, सरकार के हेरेको छ, त्यो पहिलेको ब्याकलग हो नि त होइन। त्यसले यो करेक्सन गर्न केही समय लाग्छ, तर अन्ततोगत अब उसमा चाहिँ यही अनुसारको उहाँहरू जुन भिजन जुन भनौँ न सुशासन र अब उदार नीतिमा उहाँहरू हिमायती हुन्छ, त्यही अनुसार चाहिँ त्यही अनुसारको हुँदाखेरि त त्यो त अब के अरे इकोनोमी त बढ्छ। तर के भने इकोनोमी बढ्नेको हिसाबले पनि खास गरेर लगानीकर्तालाई विश्वास दिलाउने गर्ने र यी सबै ऐन कानुन किन सिस्टम उही छ नि त, संविधान त्यही छ। अब यहाँ समाजवाद उन्मुख भन्नुभएको छ हेर्नु, समाजवाद उन्मुख भनेपछि मुभिङ टु कन्ट्रोल अथवा मुभिङ टु कम्युनिजम हो क्या।
त्यो अहिलेको संविधानै खराब छ। र अनि अर्को संविधानै चाहिँ मिसलिड छ वास्तव। हामी उदार समाजवादमा छौँ हेर्नुहोस् होइन। र अनि त्यसमा चाहिँ संविधानको धारा 17(2)(6) मा के छ त भन्दाखेरि कुनै पनि व्यवसाय सरकारले राष्ट्रियकरण गर्न सक्छ अथवा प्रतिबन्ध लाउन सक्छ भनेको छ। त्यस्तो किसिमको व्यवस्था भइसकेपछि अरू तपाईँ अरू कुराहरू गरेपछि अनि अरू कुराहरूले मात्रै कसरी विदेशी लगानी आउँछ, विदेशीले जम्मै त्यो खोज्छ होइन। अनि सबै अरू के अरे अरू यहाँको सबै लगानीकर्ताहरू पनि जस्तो शिक्षा स्वास्थ्य कुन बेला के हुन्छ भन्ने नै ऊ छैन होइन। अनि त्यसले गर्दाखेरि त्यो निश्चितताको वातावरण चाहिँ अहिले तत्काल नभए नि अब संविधान चेन्ज गर्दा त्यो किसिमको नीतिगत हिसाबले जुन मध्यकालीन उसमा चाहिँ त्यो नगरिकन 100 बिलियन हुनेवाला छैन तपाईँ।
ए ओके,
त्यो that is a must होइन। इन्टरनेसनल कम्युनिटी विश्वास गर्नु पऱ्यो। अब अहिले अब जस्तो भनौँ न हाम्रो अहिले इकोनोमी नै हेर्दाखेरि यसो हेर्दाखेरि चाहिँ वास्तविक यत्रो सरप्लस भएको छ। सरप्लस त त्यो त अस्थायी सरप्लस हो, मुतको न्यानो हो त्यो चाहिँ उसबाट खास सरप्लस चाहिँ अब भनौँ न हाम्रो एक्सपोर्टेबल सर पर्मानेन्ट अथवा एक्सपोर्टेबल सर भ्याल्यु एड धेरै भयो क्या। जस्तो अहिले नि 2 खरब चाहन्छु म त 1 खरब त भटमासको त्यो सेमी प्रोसेस ऊ नै रहेछ, त्यस्तोले हुँदैन। त्यसैले एकदम विश्वसनीय यो के अरे हाई भ्याल्यु एडवाला एक्सपोर्ट र अनि एफडिआई चाहिँ एफडिआई प्रशस्त मात्रामा गएर लिएर आएर अनि हाम्रो चाहिँ यो बिओपी चाहिँ सरप्लसमा गयो भने अब त्यो हो कम्फोर्टेबल अवस्था। अब अहिले त अब राष्ट्रिय बैंकले 30-31 सालदेखि चाहिँ 31-32देखि यो तथ्याङ्क बिओपी ट्रेडको तथ्याङ्क सुरु गरेको क्या। तपाईँ मैले 50 वर्षको हेर्दाखेरि 25 वर्ष सरप्लस छ, 25 वर्ष डिफिसिट छ। त्यसैले यो अहिले भइरहेको त त्यो गेन हो, जुन कुरो तपाईँको धेरै खर्च गर्नु त गइहाल्छ नि, त्यो इन्कम पो हुनु पर्छ होइन। तेलको त्यो स्टकले भएन नि, तेलको त्यो धार चाहियो क्या, अथवा इन्कमको धार। त्यो इन्कमको धार भनेको एक्सपोर्ट हो, पर्मानेन्ट एक्सपोर्ट र एफडिआई हो। एफडिआई अब जिडिपीको 0.2, साउथ एसियामा सातौँ देश ल, साउथ एसियामा सातौँ देश होइन। भनेपछि अनि कसरी तपाईँ चाहिँ त्यो 100 मिलियन पुग्छ इकोनोमी होइन। यी कुराहरू अब उहाँले यो संविधानसहित नीति यो कानुनी सबै चेन्ज गर्नुभयो भने त्यो हुन्छ, नत्र त यो पुँजी बजार लगानीकर्ता नि त्यसै तर्सिया छ नि। जस्तो अब भनौँ न, जस्तो अहिले क्यापिटल गेन ट्याक्स जुन लगाएको छ, अब त्यो चाहिँ त्यसलाई जुन लगाएको छ त्यो चाहिँ अन्तिम करको रूपमा पनि सरकारले बारम्बार भन्छ, तर अहिलेसम्म त्यो गरिदिएको छैन होइन। अब यस्ता धेरै छन्। अब जस्तो 75-76मा के भयो त भने यो क्यापिटल गेन ट्याक्सलाई अब व्यक्तिलाई 5लाई 7.5 गरियो, संस्थाको त त्यही थियो। अनि तर एनआरएनको पनि त्यही नेपाली सरह थियो। अब त्यस बेला एनआरएनको के गरियो त भने 5लाई 25 गरियो ल हेर्नुहोस्, 25% अहिले छ, जुन कुरो चेन्ज गरेको छैन।
हजुर,
त्यस बेला मै छु धितो बदबाट हामीले गएर विरोध गऱ्यौँ, बजेटमा प्रोत्साहन गर्ने भने चाहिँ त्यो आर्थिक ऐनमा त्यो ट्याक्कर राखिदिएछ, हामी चेन्ज गरिहाल्छौँ, अहिलेसम्म चेन्ज भएको। अब यही एनआरएनहरूलाई भित्र्याएर भनौँ न हाम्रो लगानीकर्ताहरूलाई असर नहुने गरेर उसलाई भित्र्याउनु बेस्ट माध्यम हुन्छ होइन। यस्ता धेरै चिज छन् क्या, विकास गर्ने धेरै ठाउँहरू छन्, तर कन्सिस्टेन्ट पोलिसी मान्छेहरूको मेन त लगानीकर्ता विश्वास त अब निजी क्षेत्रको विश्वास नभइकन कहाँबाट सरकारले जस्तो पहिलेका सरकारले के भने ए गजब लगानी वातावरण गरेका छौँ, रातारात लगानी के अरे लगानी सम्बन्धी ऐन चेन्ज गरेका छौँ भने चाहिँ भोलि सम्मेलन छ, आज त्यो गर्ने। अब यस्तो किसिमको सरकारले भने निजी क्षेत्रले अथवा उनीहरूले चाहिँ विदेशी बाबा अहिले त नेपालमा चल गो होइन इन्भेस्ट इन नेपाल भन्छ होइन। जस्तो अब कति थाइल्यान्डमा भन्छ, अब इभन इन्डियामै होइन, अब अहिले रुवान्डा, यस्ता कति देशहरू छन् जहाँ चाहिँ अरूले भनिरहेछ। अब यहाँ त सरकारले भन्नुभएको छ हामीले सारा चिज गर्छ, सरकारले छ भनेर हुने हो र आफूले फिल गर्नु पऱ्यो नि, न्याय गरेर मात्रै गरेको देखिनुपर्छ भन्ने जस्तो हिसाबबाट हुनु पऱ्यो। र त्यो चाहिँ ती सबै गर्न सकेन भने योबाट 100 मिलियन पनि हुँदैन। यही अहिलेकै कानुनी संरचना, अहिलेकै तपाईँको संविधान, यस अनुसार चाहिँ यथा उसमा चाहिँ कति नीतिगतै परिवर्तन गर्न सक्दैन। त अहिले तपाईँ कति कुराहरू अब त्यो अपर हाउसमा जान्छ, अपर हाउसमा तपाईँको जस्तो अस्तिका गोरु कति खारेज इत्यादि भनेको छ होइन, त्यो अपर हाउसमा त्यो अध्यादेश त जानै पर्छ, दुईटै कुरो संयुक्त पास हुनुपर्छ भनौँ न। अब यस्ता यस्ता छन्, अनि त्यसले गर्दा गर्छु मात्रै भन्ने भएन कि अब त्यो अनुसार चाहिँ अब अहिले जुन सरकार आएको त्यो अनुसार अरूले पनि सहयोग गरेर भनौँ पुराना पार्टीहरूले हाम्रो पहिले त जे गल्ती भयो गल्ती हो, अब भएर गऱ्यो भने चाहिँ मुलुकको विकास हुन्छ, निजी क्षेत्रमा पनि विश्वास गर्छ, नभएदेखि चाहिँ वास्तविक त्यस्तो सहिलोसँग चाहिँ जाँदैन।
यो निजी क्षेत्रको आत्मबल कमजोर भएको उनीहरूले विश्वास नगरेको मुख्य कारण चाहिँ के हो खास?
मुख्य कारण तपाईँको नीतिगत स्थिति छैन नि, नीतिगत स्थिरता छैन, सरकारै पछि त्यो फरक, त्यसमा पनि वामपन्थीहरू त त्यो उदार नीति उनै छैन। यो निजी क्षेत्र त यिनीहरू त त्यो यो ठग्न आएका हुन्, कमाउने खाने भन्छ, जबकि अर्थतन्त्रमा 80% बढी योगदान उसैले गरिरहेको छ, उनीहरूले छोडिदिने भने हालत कस्तो हुन्छ।
उसैले
अब अहिले पछिल्लोचोटि के हो त भने लगानी गर्न छोडे, उनीहरू त व्यापार गर्नतिर लागे होइन, व्यापार गर्न सहिलो छ होइन उसको हिसाब, अनि यो लगानीको लागि ट्रेड युनियनदेखि लिएर सारा चिज छ। अनि मेन कुरा चाहिँ उनीहरूलाई विश्वास लिएन र 47 सालमा निजी क्षेत्रलाई विकासको संवाहक भनियो, त्यो चाहिँ 51सम्म भनियो। 51 पछाडि जब अब अरू चाहिँ वामपन्थी सहितको सरकार काङ्ग्रेसको हुनाले चाहिँ काङ्ग्रेसले आफ्नो अडान लिन सकेन। तर जे भए तापनि 51देखि अहिलेसम्म उदार नीतिकै हिसाबमा चलिरहेको विचलन भए तापनि होइन उसको, तर त्यसमा चाहिँ सुधार गरेर अनि अब त्यो नभए अनि अब एउटै तपाईँको पहुँच छ, तपाईँले एउटा व्याख्या गरेर छुट दिएको छ, मलाई छैन छ, अब त्यस्तो पनि हुन्छ होइन। अब यस्ता धेरै छन् क्या, र यति बाधा विरोध छ कि त त्यो बाहिरतिरको हेर्ने भने त बाबा नेपालमा यो कसरी लगानी गरिरहेछ भने जस्तो। अनि हामी चाहिँ के भने रियल लगानी ल्याउनेमा सरकार नभएर खालि सम्मेलन गर्ने, अब हालत त्यस्तो छ बाहिरको हिसाबले नेपालको स्थिति त्यस्तो छ। अब भनौँ न एक किसिमको चाहिँ प्रो कम्युनिजम यसमा गइरहेको सरकार समाजवाद उनु भने त उदार समाजवादमा छौँ हामी होइन, नीतिगत हिसाबले त्यो सैद्धान्तिक हिसाबले नै त्यो गलत हिसाबले राखेको छ क्या। अनि बारम्बार निजी क्षेत्रलाई चाहिँ पक्रिने ओर्ने यो बारम्बारको ऊ भइरहेको क्या। झन् पहिलेका सरकारले त कति गरे कति, अब अहिले पनि त्यो चाहिँ कन्टिन्यू हुँदाखेरि त यिनीहरू अहिले पनि यो सरकार आउँदाखेरि नै हामी चाहिँ असुरक्षित छौँ भने जस्तो फिल भइरहेको छ क्या। अब त्यहाँ उसको गल्ती छ त अब अरू आर्थिक जरिवाना गरौँ, अरू उपायहरू छ नि त त्यहाँ त, एकैचोटि तर्सा समातेर गऱ्यो अनि फेरि अदालतले गर्ने भन्छ। अब यस्तै यस्तै करेक्सनको हिसाब भइरहेको छ। तर अब यो करेक्सन त के भने त्यो भनौँ न कानुनी संरचनासहित सबै चिज गरेन न तपाईँ यो गर्न सकिन्छ, नभएदेखि त त्यो अदालतले गर्ने ऊ गर्ने इत्यादि धेरै कुराहरू छन् नि त।
50 दिन कटिसक्यो सरकार गठन भएको, यो बिच 50 दिनको एक्टिभिटीले अब आउने दिनहरूमा अलिकति निजी क्षेत्र मैत्री बन्छ भन्ने सङ्केतहरू दिएको छ, तपाईँले के देख्नुहुन्छ?
होइन, त्यो त प्रशस्त छ होइन, तर व्यवहारमा अझै भएन। किन भएन भन्दा उनीहरूलाई समाउने हो भने अर्थमन्त्रीज्यू उहाँ अब उदार नीतिमा अब सामाजिक न्यायसहित उदार नीतिको उसमा उहाँ प्रतिबद्ध हुनुहुन्छ। तर के भने अब तर अन the whole सरकारको चलाइमा चाहिँ निजी क्षेत्रले त्यो अनुभूति गरिरहेको छ, किनभने बारम्बार भनिरहेको छ नि होइन, बारम्बार यो उद्योग व्यवसाय गर्नु त ठुलो अपराधै छ, हिजो अस्ति ठुलो अपराध रहेछ भनिरहेको छन्। किनभने उद्योग व्यवसाय त यो चोर हो, यो नाफा खान आएको भन्ने, त्यसले योगदान गरिरहेको छ मतलबै छैन होइन।
मतलब
त्यो हाम्रो धारणा राजनीतिक जुन सिद्धान्त प्रजातन्त्री भन्दा अरूवालाहरूले चाहिँ त्यो सधैँ निजी क्षेत्र भनेको यो शत्रु हो, यो सिद्ध्याउने हो, खालि त गरिबको नाममा राजनीति गर्ने छ नि त यहाँ त होइन होइन। अथवा प्रजातान्त्रिक पार्टीले पनि अब खास त्यसको सिद्धान्त अनुसार गर्न सकेन होइन, उसमा जुन पहिले सुरुवात गरेको थियो त्यो नहुँदाखेरि आज यो हालत भयो नि त। नभएदेखि त अब अहिले जुन हिसाबमा पहिलेकाहरूले गर्न सकेर यो स्थिति सिर्जना भएको नि त, छुट्टै छुट्टै हिसाबबाट आएको त होइन नि त होइन, त्यसैले त्यो छ नि त।
हो, जस्तो अब पछिल्लो समय नीति कार्यक्रम पनि आयो, अब बजेट पनि आउँदैछ, हामी मूल विषयतर्फ आउँ। अब नीति कार्यक्रमलाई हेरेर आगामी बजेटमा कस्ता खालका चाहिँ व्यवस्थाहरू गर्नुपर्छ, तपाईँको तर्फबाट सुझाव दिँदाखेरि प्रमुख के हुन सक्छ? अब के के कुरा चाहिँ हामीले महत्त्व दिनु पर्यो?
अब होइन, मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब यस्ता नीति कार्यक्रमहरू त सधैँ आएका छन् होइन, हेर्दाखेरि त सबै राम्रा छन् नि, तर अहिलेको सरकार केही ब्याकग्राउन्ड सहित आएको छ क्या होइन, सुशासनको ब्याकग्राउन्ड, उदार नीतिको ब्याकग्राउन्ड र नन डेमोक्रेटिक के अरे डेमोक्रेटिक भनौँ न, नन कम्युनिस्ट भनौँ न, सरकारको हिसाबमा आएको छ नि त अहिलेको सरकार त होइन।
राम्रै छ। हो, नन कम्युनिस्ट।
अनि त्यसले गर्दा पनि उनीहरूको अन the whole केही न केही सुधार हुन्छ भन्ने हिसाबमा चाहिँ जनमानस र यो ऊ छ, इभन हामी अरू यो सम्बन्धी गर्नेले पनि त्यो हुन्छ भन्नेमा छौँ। तर त्यहाँ चाहिँ अब व्यवहारिक हिसाबले तालमेल र अहिलेको संरचना कर्मचारीको त्यही संरचना, संविधान त्यही, कानुन त्यही, होइन, यी सबै चिज छ नि त। त्यसले मैले त पहिलेदेखि भन्दै आएको थिएँ बाबा, यो त्यो उस पश्चात यही संविधान र संविधान त मरिसकेको संविधान हो नि त, होइन? जहाँ संविधानको मुटु भनेको प्रतिनिधि सभा हो, होइन? अनि अब प्रधान न्यायाधीशले बनाउन मिल्दैन भन्ने त्यही चिज भइसकेको त्यो त अलमोस्ट उसलाई फेरि हामी चाहिँ जीवित छ भनेर हामी यो गऱ्यौँ, ल ठिकै छ, यो आयो ठिकै छ। तर यही संविधान समाजवाद हुनु संविधान, यो जम्मै खर्चको प्रदेशको तपाईँको यत्रो स्ट्रक्चर जसको कामै छैन, होइन, यी सबै र अब अधिकारै 18 थपेर 31, 13मा 18 थपेर 31वटा बनाएको छ। अब कति कति दिने कति दिन नसक्ने भन्नेदेखि लिएर सबै समाजवादी मोडेलमा छ क्या हाम्रो अर्थ त के संविधान है एकदम ठुलो बनाएको छ। पहिले हामीले संविधान कानुन पढ्दाखेरि रसियन कन्स्टिट्युसन जस्तो के अरे longest nine non democratic constitution is भन्थ्यो, अमेरिकन कन्स्टिट्युसन सातवटा धारा, अहिले पनि 15-16 धारा छ भनौँ संशोधन गर्दै गर्दा भनेपछि अब त्यसैले यो स्ट्रक्चरमा चाहिँ सबै चिज गर्न चाहिँ नीति मात्रै भएर क्या, नीति should be supported by the act, होइन? जुन कुरो अब नयाँ ऐनको हिसाब त केही त हाउसमा पास हुन्छ, तर अध्यादेशहरू जो अस्ति ल्याइयो त्यो हिसाबमा त सबै उयोहरू हुँदैन। त्यसले गर्दा त्यो र अनि हाम्रो अर्थतन्त्रमा चाहिँ के भने धेरै संरचनात्मक समस्याहरू छन्।
ओके।
जस्तो ल्यान्डलक मात्रै होइन कि हामी चाहिँ जस्तो कृषि नै भन्नु न, हाम्रो लेस कम्पिटेटिभ छ, ओपन बोर्डर छ, जम्मै उताबाट आउँछ यता थियो। अब यहाँ एक थरीको धारणा के भने अब यी पहिले निजीकरण गर्ने नहुने गर्यो भन्ने मानसिकता बोकेर ती सबै उद्योग चलाउनुपर्छ भन्छ। अब वास्तवमा त्यो निजीकरण त्यसमा सुरुमा केही समस्या कमी कमजोरी भएका हुन्, तर निजीकरण नीति आफै खराब होइन। त त्यसलाई चाहिँ अब अहिले अब भनौँ न हेटौँडा कपडा कारखाना चलाएर कसरी हुन्छ, जबकि अब यसले उत्पादन गर्यो भने 100 150 पर्छ, अब उताबाट आयो भने 50 रुपियाँ आउँछ। हामीले त कम्पिटेटिभ हिसाबमा चाहिँ पो जानु पर्छ होइन, र जो निजी क्षेत्रले गर्न सक्दैन त्यस्तोमा जाने हो क्या, एक थरी त्यो मान्छेहरूको उसमा। तर अहिलेको अर्थमन्त्री सरकार अथवा त्यसरी चाहिँ अब त्यो पुराना भइसकेका उद्योगलाई चलाउने भन्दा नि त्यसलाई त कम्पिटेटिभ हिसाबमा अनि यो ब्याकवार्ड र फरवार्ड लिङ्केज क्या, जस्तो ब्याक भन्नाले कच्चा पदार्थ पनि यहीँ हुने, फरवार्ड भन्नाले मार्केट पनि यहीँ हुने, जस्तो चिनी भनौँ न अथवा भनौँ न त्यस्ता खालका उद्योगहरू, सिमेन्ट यो त्यस्ता खालका उद्योगको चाहिँ भविष्य छ। नभए अरू धेरै म्यानुफ्याक्चरिङ उसको भविष्य चाइनामा ओपन डोर पोलिसी, इन्डियामा लिबरलाइजेसन, हाम्रोभन्दा एक वर्ष पछाडि लिबरलाइजेसन सुरु गर्यो नि, हेर्नुहोस् त त्यहाँ त्यत्रो। अनि त्यसले गर्दाखेरि त्यसको असरलाई शुद्ध हेरेर हामीले गर्नुपर्छ। र निजीकरण नीति आफै खराब होइन, नीति ठिक छ। जस्तो चाइनामा 90 पछाडि 25,000 उद्योग चाहिँ निजीकरण भएको छ। अब यहाँ कतिलाई थाहै छैन, संसारभरि त 1 लाखभन्दा बढी भएको छ होइन। तर यहाँ चाहिँ सुरुमा केही कमी कमजोरी अब त्यो हिसाबमा भए तापनि त्यो नीति त आफै खराब होइन नि त होइन, त्यसलाई त करेक्सन गर्नु सक्छ। यो अहिले पनि अब अहिले चाहिँ सरकार त्यो मामलामा मलाई लाग्छ स्पष्ट हुन्छ। र पहिले त यो एक अर्काको अब उदार नीतिमा प्रतिबद्ध छैनन्, अर्को बिचौलियाले रोल गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यो सबै गोलमाल भएको थियो। अब अहिले पनि संरचना त्यहीले गर्दाखेरि अनि यहाँ चाहिँ के अरे लक्षित उहरू गर्न चाहिँ यिनीहरू नसक्ने हुन् कि भन्ने जस्तो लागिरहेको छ। त्यसले त्यो सहित संरचनासहित चेन्ज गर्नुपर्छ यो, होइन।
भनेपछि त्यो अब एक किसिमको आर्थिक रेभोल्युसन चाहने हो भने हामीले चाहिँ संरचनागत सुधार चाहिँ आवश्यक देखिन्छ।
आर्थिक यसलाई त रिभोल्युसन भनौँ, यसैमा जस्तो अब उदार आर्थिक नीतिमा अब यहाँ निजी क्षेत्रले 10 वर्षको ग्यारेन्टी भन्ने आएको छन् होइन, 10 वर्षको उसले ग्यारेन्टी दिन सक्छ, तर 5 वर्ष ग्यारेन्टी भइसक्यो त अब इभन अब वामपन्थी भएर आयो भने पनि त्यो मान्नुपर्ने हुन्छ क्या, त्यो एउटा सिस्टम भइसक्छ नि होइन, त्यसले 10 वर्ष नै गर्छ। अनि अर्को अब यो उसमा चाहिँ पहिलो चरणको 47मा सुरु भयो, अब दोस्रो चरणको सुधार चाहिँ यसमा सुरुवात गर्नुपर्यो। र यहाँको उदार नीतिको अथवा उदारीकरणको कमी कमजोरी के हो त भने अब हाम्रो डिग्री अफ लिबरलाइजेसन चाहिँ हाम्रो नियमन र सुपरिवर्तन क्षमताभन्दा कमजोर भयो। अब तपाईँले भनौँ न राष्ट्र ब्याङ्कले नै कति ब्याङ्क वित्तीय संस्था दियो त त्यो अनुसार हेर्न सकेन भन्ने छ नि त, कति अहिले पनि चाहिँ गर्न सकिरहेको छैन होइन। त्यस्तै अब हवाई कति दिएको छ होइन, कति हामी नियमनको उसमा चाहिँ सर्ट लाइसेन्स दिन्छौँ, तर त्यो अनुसार हेर्ने क्षमता हुनु पऱ्यो नि। यो उसमा चाहिँ अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ मिसम्याच जस्तो भएर यो उदारीकरण खराब भन्ने, उदारीकरण खराब होइन, उदारीकरण ठिक हो, हामीले प्रयोगको सन्दर्भमा मात्रै हाम्रो क्षमता बढाउनु पर्ने छ क्या। इभन तपाईँको सरकारको क्षमता बढाउनु पर्यो, नियमन निकाय राष्ट्र ब्याङ्कको अझै क्षमता त्यत्रो के अरे हामीले चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कको त्यत्रो सुधारको गरे तापनि अझै पनि राष्ट्र ब्याङ्कको क्षमता बढाउनु छ, धितोपत्र बोर्डको बढाउनु छ होइन। र यो इभन पुँजी बजारलाई क्रस बोर्डर ट्रेडिङ लिस्टिङ गर्न सकिन्छ होइन। जस्तो अब अहिले यो ऐन 75को ऐनमा केही बाहिर जान पाउनेछ। अब हामीले उनीहरू यहाँ आउने किसिमको सीमित हिसाबले केही देशहरूलाई छोडिदियो भने हुनसक्छ होइन। अनि त्यसमा पनि के छ, अझै हाम्रो क्षमता बढाउनु छ। इन्टरनेसनल स्ट्यान्डर्ड इन्टरनेसनल अडिटरबाट अडिट गराउनु पर्ने यस्ता यस्ता चिजहरू छन् क्या। तर सुरुवात गरिदियो भने जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेशहरू आउँछ नि त यहाँ होइन। अब अनि त्यसले गर्दाखेरि धेरै चिज चाहिँ गर्न सकिन्छ। तर अब त्यहाँ नेतृत्व यो सबै होलहरू भयो भने
जस्तो यो 50 दिनमा सरकारले सुशासनको विषयमा हामी अलि प्रत्याभूत गर्छौँ भन्ने खालको जस्तो एक किसिमको देखाएको अवस्था हो भन्छन् आम सर्वसाधारण। र यो हेर्दाखेरि आर्थिक क्षेत्रबाट चाहिँ, आर्थिक कोणबाट हेर्दा चाहिँ के के को सुरुवात गरेको छ जस्तो लाग्छ तपाईँलाई?
अब यो कस्तो भन्नुहुन्छ भने तपाईँ सुशासनको कुरा गर्नुभयो होइन, सुशासन प्रजातन्त्रको अभिन्न अङ्ग हो होइन, दिएको टुगेदर। तर पहिलेको उसले त्यो सुशासन नदिँदाखेरि नत्र सुशासन 2030 सुशासन ऐन 2064मा आयो हेर्नु, सुशासन नियम 2065मा आयो। तर त्यसअनुसार चाहिँ कार्यान्वयन नै सबभन्दा ठुलो हो। अब अहिले केही अहिलेको परिवेशमा केही सुधार गरेर वास्तविक त्यसलाई चाहिँ गर्न सकिन्छ होइन। तर गर्ने को त भन्दाखेरि यही यो संरचना त्यही छ, ऐन कानुनहरू पनि त्यही छ होइन। अनि त्यसले गर्दाखेरि र प्रजातन्त्रमा कतिको त पारदर्शिताको कुरा पनि छ। सुशासन भनेको त्यो जिरो टलरेन्स वास्तै हुँदैन क्या, भ्रष्टाचार पनि जिरोमा जान दिँदैन होइन, जिरो टलरेन्स अथवा चाहिँ यो ट्रान्सप्यारेन्सी भनेर तपाईँको नाङ्गे हिँड्ने पनि हुँदैन क्या, केही त त्योहरू हुन्छ। इभन अमेरिका नि कति भ्रष्टाचार सुशासनको हिसाबले उहरू छ, इभन जापानमा होइन। त्यसैले कमसेकम त्यो हिसाबबाट चाहिँ र अहिले चाहिँ केही सुरुवात गरेको छ, तर त्यो एकैचोटि त हुँदैन। जस्तो त्यो 100 बुँदा छ नि, 100 बुँदा नि के गर त भनेदेखि अनि मैले 100 बुँदा हेरेँ होइन, 100 पढेँ, यहाँ 21 पेज छ होइन। त्यसमा केही कुराहरू चाहिँ अलि नमिल्दा ऐन वर्तमान ऐन कानुनसँग मिल्दो र अर्थतन्त्रको हिसाबले गर्न भन्ने कुराहरू पनि छन्। अनि मैले चाहिँ के सोचेको थिएँ भने अब सरकार आइसकेपछि त्यसलाई चाहिँ डिटेल वर्कआउट गर्छ। अब त्यसको चाहिँ वर्कआउट भनेको भन्दा डेट, रिसोर्स होइन र अनि क्षमता, त्यो लेखेर मात्रै क्षमता चाहियो नि त। जस्तो ओपन बोर्डर तपाईँ स्ट्रेन्थेन गर्नु छ, where is your capacity होइन, त्यहाँ चाहिँ अनि यस्तो सही आउला त्यो बिना नै हचुवाको भरमा स्वाट्ट आयो क्या, त्यही चिज ल गएर लागू गर्ने भन्यो। अनि फाटाफुट्टा लागू भएको छ। तर के भने अब यता अर्को ग्रे लिस्टले के अरे एकदम अप्ठ्यारोसँग पारेको छ होइन। ग्रे लिस्टबाट त हट्छ तर ब्ल्याक लिस्टमा जाने जस्तो स्थिति भइरहेको छ। र यो सरकार आएपछि नि अहिले अस्ति उसले सजग गरायो नि त होइन, किनभने यो सहकारी उसु अब यहाँ चाहिँ तपाईँ घर जग्गाकै अब तिन चारवटा विषयलाई उसले विशेष उ गरेको छ होइन। घर जग्गाकै भनौँ न तपाईँको जति गरे पनि त्यसलाई चाहिँ त्यो फर्मल च्यानलमा भनौँ न ब्याङ्कबाट मात्रै आउनै सक्दैन। सरकारी रेट 10 लाख छ, दिन्छ 20 लाख भनौँ न, बाहिर 20 लाख छ। यस्ता धेरै किसिमका उहरू छन्। अब यो हुन्डी नै कति भइरहेछ, इकोनोमी नै तपाईँको झन्डै 50% चाहिँ इन्फर्मल छ। अनि भनेपछि हाम्रा आम्दानीका ऊहरू पनि नन ट्याक्सेबल ऊहरू छ नि त होइन। अब अहिले झन् भनौँ न सम्पत्ति शुद्धिकरणलाई सहयोग हुने हो, वास्तवमा त्यो डिमोनिटाइज ऊहरू गर्दाखेरि हुन्थ्यो। र अहिले जुन यो के अरे सम्पत्ति के अरे सम्पत्ति घोषणा भनौँ न, सम्पत्ति इन्भेस्टिगेसन, सम्पत्ति इन्भेस्टिगेसन कमिसन गठन गर्यो होइन, त्यसले पनि केही यस्तै फाटाफुट्टा चाहिँ गरेको छ। तर त्यो समष्टिगत उसको हिसाबमा चाहिँ यता अब अध्यादेशहरू अब पुराना पार्टीहरूले को भनौँ न त्यति सहयोग नगरिएको अवस्था, यी सबैले गर्दाखेरि अनि अब बजेटले मात्रै त आफै के गर्छ, अब बजेटको राखेर मात्रै भएन, त्यो सबै चिजले सपोर्ट गर्नु पऱ्यो नि। त्यो अवस्थामा अझै चाहिँ मलाई लाग्छ समय लाग्छ यो उसमा चाहिँ सुधार हुन समय लाग्छ।
ओके, अब हामी अब हामी अन्तिममा आइपुग्यौँ र अन्तिममा चाहिँ मेरो एउटा प्रश्न के हो भने, मेरो आफ्नो व्यक्तिगत कौतूहलता पनि हो, नेपाल र भारतको मुद्रा चाहिँ पेग छ, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले पछिल्लो समय गर्नुभएको अध्ययनमा त्यसलाई रिभ्यू गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो, त्यो कस्तो खालको रिभ्यू हो र त्यसले गर्दा के हुन्छ? त्यसले के
अब त्यो के छ भन्नुहुन्छ भने यो दुईवटा सिनारी होइन, अहिले पनि हाम्रो मुद्राको खालि भारतीयसँग मात्रै पेग हो, बाहिरसित त पहिले बाहिरसित पनि पेग हुन्थ्यो होइन, अनि रिभ्यालुएसन डिभ्यालुएसन हुन्थ्यो, तर 49 पछाडि चाहिँ खालि इन्डियासँग मात्रै गरियो। किन गरियो त भन्दाखेरि इन्डिया चाहिँ अहिले ठुलो कन्ट्री मात्रै होइन, एउटा स्थायित्व यसमा यो के अरे आर्थिक हिसाबले स्थायित्वहरू विकास गरेको उसको हिसाबले हुन त हामीभन्दा एक वर्ष पछाडि उसले चाहिँ आर्थिक उदारीकरण मनमोहन सिंहको पालामा सुरुवात गर्यो। त्योभन्दा अगाडि उनीहरू त ओ नेपालले त यस्तो सुरुवात गर्यो भनेर उनीहरूले फलो गरे होइन, तर उनीहरूले त्यो अनुसार त्यसलाई राम्रोसँग परिपालन गरेर गर्दाखेरि उनीहरू क्षमता अभिवृद्धिसहित अब 8, 9, 10% ग्रोथ गरेर 7, 8मा भएकोलाई 9मा थियो क्या, 5औँमा ल्यायो होइन, अहिले मात्रै अलिकति छैटौँमा गएको छ। तर हामी चाहिँ त्यो अनुसार गर्न सकेनौँ। अनि जहिले पनि पेग चाहिँ स्ट्रङ कन्ट्रीसित गर्दाखेरि केही बेनिफिटहरू चाहिँ हुन्छ होइन, र त्यसमा केही डिसबेनिफिट पनि हुन्छ। जस्तो अहिले इन्डियासँग गर्दाखेरि 30 अब 50 70 भनौँ 30, 32, 30 वर्ष भइसक्यो होइन, तर त्यसमा चाहिँ अन the whole त्यसमा चाहिँ हाम्रो अवस्था चाहिँ त्यस्तो स्ट्रङ भएको छैन होइन, बरु राजनीतिक उथल पुथल भइरहेको छ होइन। राजनीतिक उथल पुथल नहुने, स्थायित्व हुने र आर्थिक वृद्धि हुने सबै हिसाबले गर्दाखेरि त यसलाई त वास्तविक त्यो पेग नगर्दा पनि हुन्थ्यो। तर हाम्रो स्थिति हेर्नुहोस् त, अब 30 वर्ष 32 वर्षमा 4% आर्थिक चान्चुन ग्रोथ छ होइन, सरकार 2 महिनादेखि लिएर 18 महिना चाहिँ टिक्दैन, अनि त्यस्तो हिसाबले गर्दा त यसबाट त हामीलाई त फाइदा भइरहेछ होइन। तर के भने अब कति कुराहरूमा त अब भनौँ न इन्डियाले आफ्नो अनुसार गर्दाखेरि अब हामीले हाम्रो एक्सपोर्ट चाहिँ महँगो परिरहेको छ होइन, हामीले उसको हिसाबमा गर्दाखेरि त कति त महँगो भइरहेछ नि इन्टरनेसनल त प्राइसमा गर्दा, अनि इम्पोर्ट चाहिँ सस्तो भइरहेछ, अनि त्यसले गर्दा इकोनोमीलाई कति खराब गरिरहेछ। त्यही यी सबै पक्षलाई चाहिँ अध्ययन गरेर एउटा फेज वाइज हिसाबमा केही पार्सियल हिसाबमा चाहिँ पुरा उधार नगरे पनि त्यस्तो गर्नुपर्छ कि भन्ने हिसाबले हामीले त्यो सोचेर त्यो खालले चाहिँ दिएको हो।
त्यो रिभ्यू भनेको चाहिँ कस्तो खालको हो?
रिभ्यू भनेको त जस्तो अहिले भनौँ 49-50 दिन अहिलेसम्म त्यसको असर कस्तो भयो त, निर्यातमा के पर्यो। अब तपाईँ निर्यात सस्तो मात्रै भएर हाम्रो एक्सपोर्टेबल गुड्स प्रोडक्सन पनि बढ्नु पऱ्यो नि त होइन, त्यो सर्ट टर्म मात्रै भयो नि त होइन, त्यसको हिसाबमा त झन् ह्रास भइरहेछ। अब हामी 51-52मा export to import ratio चाहिँ 30 झन्डै 40% थियो, अब अहिले 7% 8%मा झरेछ भनौँ न। हाम्रो अवस्था त झन् खस्केको छ नि त होइन। अनि त्यसले गर्दाखेरि त्यसैले त्यस बेलादेखिको एक्सपोर्ट कुन अवस्थामा हाम्रो पैसा चाहिँ के अरे बढी एप्रिसिएट भएको, कुन अवस्थामा ऊ भएको, यी सबै अध्ययन गरेपछि त अनि नीतिगत त्यसबाट लिनुपर्छ। अहिले त्यसै हावाको भरमा त्यति गर्नुहुन्न भन्ने हो। जस्तो अब भुटान र इन्डियाको पेग छ, नुल टर्म र आइसी दुइटै बराबर चल्छ। अब यता त्यो ब्रुनाईमा पनि अब स्ट्रङ इकोनोमी भएकोले त्यो गरेछ। र कति देशहरूले त अब धेरै इन्फ्लेसन भयो भने, जस्तो मलाई थाहा छ म आइएमएफ हुँदाखेरि धेरै इन्फ्लेसन भएर धेरै उतार चढाव हुँदाखेरि साउथ अमेरिकन कतिवटा स्टेटमा त डलर त्यो उनीहरूको के अरे करेन्सी नै डलर भनेर राखेको थियो क्या त्यो उसमा हो, त्यस्तो पनि गर्ने गर्छ।
ए ओके,
तर हामीले यो गरिरहेका छौँ, यो यसलाई चाहिँ त्यत्तिकै नगरिकन यसलाई चाहिँ डिटेल अध्ययन गरेर कुन बेला एप्रिसिएट भयो, कुन बेला डेप्रिसिएट भयो, अब गर्दाखेरि अब कुन अवस्था हुन्छ। जस्तो अहिले हामी अब एलडिसीबाट माथि जाने भनिरहेको छौँ नि त, त्यो अहिले सरकारले चाहिँ वास्तव त्यो 3 वर्षको हो र अझ म 3 वर्ष पर्याप्त हुँदैन भन्छु। यो त अहिले सर्ट विन्डफल गेन जस्तो हिसाबमा इकोनोमीमा केही देखिरहेछ होइन, खास गरेर अब जुन एक्सपोर्ट आउनु पर्यो, यो फरेन इन्भेस्टमेन्ट आउनु पऱ्यो क्या त्यसको, नत्र त अब अनुदान पनि आउँदैन, सस्तो ऋण पनि आउँदैन, त्यसले रिप्लेस गर्ने हो क्या ब्याज यो होला। अनि देखि लिएर अरू धेरै कुरामा हामीलाई त्यो हुन्छ। अनि हाम्रो ग्रोथ चाहिँ लगातार हुने होइन, अनि प्राइस स्टेबिलिटी यस्ता यस्ता कुराहरू भइसके पछाडि अनि तपाईँको यो अनि त्यसलाई क्यापिटल एकाउन्ट कन्भर्टिबल पनि भन्छ। जस्तो अहिले हामी चाहिँ क्यापिटल एकाउन्ट कन्भर्टेबल छैन, यो ऊ चाहिँ नेपाली मुद्राको करेन्ट एकाउन्ट ऊ छौँ, हामीले कमाएको राख्न पाउँछ। तर कन्भर्टिबल भएपछि चाहिँ तपाईँ फ्रीसँग बाहिर लगानी गर्न पनि पाउनुहुन्छ, लगानी भित्राउन पनि दिइन्छ होइन। त्यो एलडिसीको राज्य र ऊ अथवा इभन इन्डियासँगको उसमा पनि कहिले त्यो हिसाबले पनि हेर्नुपर्छ। हाम्रो करेन्सीको क्षमता भनौँ न, अथवा हाम्रो देशको क्षमता होइन, एक्सपोर्टेबल के अरे यो ग्रोथ रेटको क्षमता, स्टाबिलिटी अनि प्राइस स्टाबिलिटी, ग्रोथको चाहिँ यी सबै कुराहरू हेरेर वास्तविक चाहिँ एलडिसीबाट माथि जाने पनि थिए यो पनि। तर यो अध्ययन गर्दा यो त अध्ययन गरेर त्यसको चाहिँ प्रोस एन्ड कन्स ऊहरू कति वर्षमा जाने सधैँ सधैँ उयो गर्नु त भएन नि त होइन। जस्तो अब अहिले डलरसँगको उसमा त अब भनौँ न एक किसिमको बढेको बढै छ होइन उसको हिसाब। तर इन्डियाले विदेशी लगानी बढाउनलाई गऱ्यो भने पनि त्यसको असर हामीलाई परिरहेको छ क्या अहिले। त्यस्ता खालका कुराहरू छन्। त्यसैले यस्तो सबै सक भनौँ न, अर्को त्यो सकहरू कम गर्न इत्यादि गर्नको लागि चाहिँ हामीले त्यो गरेर अनि त्यस अनुसार नीति चाल्नुपर्छ।
ओके, हस्, thank you so much.
हस् त, thank you.
Balen सरकारको स्वर्णिम बजेट, जेनजी विद्रोह पछिको नेपाल, जनताको अपेक्षा, मात्र मेरो लगानीमा।